पछिल्लो समय सर्वाधिक आम चासो र छलफलको रूपमा रहेको विधेयक हो नेपाल मिडिया काउन्सिल विधेयक। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकमा पत्रकारले समाचार लेखेकै आधारमा पत्रकारलाई 10 लाख रुपियाँ जरिवाना र 5 वर्ष कैदको व्यवस्थाले चर्चामा रहेको हो। यो व्यवस्थाले चर्चा मात्र पाएन, यसकै कारण सरकारको चौतर्फी आलोचना पनि भयो। विपक्षी दल नेपाली काङ्ग्रेस, मिडिया सोसाइटी र नेपाल पत्रकार महासङ्घ सुरुदेखि नै यसको विरोधमा देखिए। विरोध बढेपछि यो व्यवस्था हटाई सरकारले पेसा प्रवेश गर्न लाइसेन्स परीक्षा उत्तीर्ण गर्नुपर्ने प्रावधान ल्याएको छ। नेपाल पत्रकार महासङ्घले यो व्यवस्थाको पनि विरोध गरेको छ।
अहिले जसरी परीक्षाको प्रणाली भनिएको छ, यसले कुनै पनि नागरिकको पत्रकार बन्ने, विचार अभिव्यक्त गर्ने, संविधानले दिएको पेसा रोज्न पाउने अधिकारमाथि कुण्ठित गर्छ। त्यो कारणले गर्दाखेरि हामीले यो परीक्षा प्रणालीलाई अस्वीकार गरेका छौँ। हामी यसलाई सच्याउन माग गरिरहेका छौँ। लाइसेन्स लिएर पत्रकारिता गर्ने कुराको राज्यले लाइसेन्स दिने अनि बल्ल पत्रकार बन्न पाउने प्रथाको हामी समर्थन गर्न सक्दैनौँ। पत्रकार महासङ्घले यसमा असहमति प्रकट गरेको छ।
सरकारले पनि विधेयक ल्याउँदा सरोकारवाला निकायहरूसँग व्यापक छलफल तथा अन्तर्क्रिया गरी मात्र ल्याउनु पर्ने कानुन व्यवसायीहरूको तर्क छ।
ड्रास्टिक प्रावधानहरू कुनै पनि एउटा ऐनमा ल्याउँदाखेरि, कुनै पनि विधेयकमा ल्याउँदाखेरि, नयाँ बन्दोबस्त गर्दाखेरि योसँग सम्बन्धित जुन सरोकारवालाहरू छन् तिनीहरूसँग चाहिँ एउटा व्यापक चाहिँ अन्तर्क्रिया हुनुपर्छ। त्यसको प्रो एन्ड कन्सको बारेमा, त्यसको पक्ष र विपक्षको बारेमा, त्यसले पार्ने प्रभावका बारेमा एउटा व्यापक छलफल नगरिकन यस्ता खालका प्रावधानहरू हठात चाहिँ राख्नु हुँदैन।
पत्रकारिताको जननी मान्ने अमेरिका र बेलायतले पनि आचार संहितालाई नै पत्रकारितामा धर्मको रूपमा स्वीकार गरेकोले नेपालले पनि आचार संहितालाई स्वीकार्नुपर्ने आम सञ्चारका जानकारहरूको तर्क छ।
जस्तै अब अमेरिकामा पनि यसको अनिवार्य तत्त्व त ल्याएको छैन, यो मान्नै पर्छ भन्ने छैन। बेलायतमा पनि त्यस्तो छैन, भारत जस्तो ठाउँमा पनि छैन, चीन जस्तो ठाउँमा पनि बरु उहाँहरूले अरू देशहरूका चाहिँ किसिमका कमेन्ट्रीहरूलाई कसरी सम्पादन गर्ने भनेर लाग्नुभएको छ। जापानमा मैले अध्ययन गरेँ, जापानमा बढी उहाँहरूले आचार संहितामा बढी जोड दिनुभएको छ।
पत्रकारिता विशुद्ध प्राविधिक विषय हो। पत्रकारितामा पढाइ वा परीक्षामा धेरै नम्बर ल्याउँदैमा वा राम्रोसँग पत्रकारिताका सिद्धान्त कण्ठ गर्दैमा राम्रो गर्न सकिन्छ भन्न नहुने सरोकारवालाहरू बताउँछन्। यो लेख्ने र प्रस्तुत गर्ने कला भएकोले परीक्षा प्रणालीबाट यसको मापन हुन नसक्ने लाइसेन्स प्रावधानको विपक्षमा बोल्नेहरूको तर्क छ। तर यसका पक्षमा वकालत गर्नेहरू भने पत्रकारिताको नाममा बढिरहेको दण्डहीनता र छाडापनलाई नियन्त्रण गर्न र बौद्धिक वर्गको जमात बढाउन पत्रकारितामा लाइसेन्स परीक्षा उपयुक्त भएको तर्क गर्दै आएका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पत्रकारिता भनेको समाचार सम्प्रेषण मात्र होइन, विचार अभिव्यक्तिको पनि माध्यम हो। त्यो कारणले गर्दाखेरि अहिले जसरी परीक्षाको प्रणाली भनिएको छ, यसले कुनै पनि नागरिकको पत्रकार बन्ने, विचार अभिव्यक्त गर्ने, संविधानले दिएको पेसा रोज्न पाउने अधिकारमाथि कुण्ठित गर्छ। त्यो कारणले गर्दाखेरि हामीले यो परीक्षा प्रणालीलाई अस्वीकार गरेका छौँ। हामी यसलाई सच्याउन माग गरिरहेका छौँ र परीक्षा प्रणालीले मात्रै पत्रकारिता गुणस्तरीय राम्रो हुन्छ भन्ने होइन। एउटा स्वतन्त्र ढङ्गबाट पेसा रोज्न पाउने, पत्रकारिता गर्न पाउने हकबाट कसैलाई पनि वञ्चित गर्न हुँदैन। त्यो कारणले गर्दाखेरि हामी लाइसेन्स लिएर पत्रकारिता गर्ने कुराको राज्यले लाइसेन्स दिने अनि बल्ल पत्रकार बन्न पाउने प्रथाको हामी समर्थन गर्न सक्दैनौँ। पत्रकार महासङ्घले यसमा असहमति प्रकट गरेको छ।
अब पछिल्लो समय चाहिँ च्याउ जस्तै पत्रकारहरू पनि उम्रिएका छन् होइन। अब आचार संहिता पनि पालना नगरेको देखिन्छ नि। यो अब पत्रकारहरूले पनि एउटा कानुनी दायरामा ल्याउनका लागि, आचार संहितालाई पालना गर्नका लागि पनि यो एउटा कोसेढुङ्गा हुन सक्छ नि त।
लाइसेन्सले आचार संहिता पालना हुन्छ भन्ने होइन। यो पत्रकारको सङ्ख्या वृद्धिलाई पनि यसले रोक्ने होइन। हरेक व्यक्तिले आफ्नो पेसा रोज्न पाउने, आफ्नो चाहिँ नि कुन पेसामा जान चाहन्छु भन्ने कुराको गर्न पाउँछ, त्यो रोज्न पाउने अधिकार संविधानमा पनि छ। त्यो कारणले गर्दाखेरि यसलाई यो खुम्च्याउने किसिमबाट आएको छ। यो खुम्च्याउने किसिमबाट आएको कुरालाई निर्बाध रूपमा प्रेस स्वतन्त्रताको उपभोग गर्ने वातावरणको रूपमा हामी बुझ्न सक्दैनौँ। र बाँकी आचार संहिता पालना गराउनलाई लाइसेन्स प्रथा भन्ने कुरा यो गलत हो। आचार संहिताको बारेमा प्रशिक्षित गर्नुपर्छ, आचार संहिताको बारेमा चाहिँ नि बढी जागरुक बनाउनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। मिडियालाई जिम्मेवार बनाउने अरू धेरै तरिका छ। यो लाइसेन्स प्रथाले आचार संहिता र मिडियाको जिम्मेवारीपनमा वृद्धि हुन्छ भन्ने मलाई लाग्दैन।
अब यसरी हेर्दाखेरि विश्वमै चाहिँ लाइसेन्स लिएरै पत्रकार भइन्छ भन्ने अभ्यास छैन, तर नेपालमा यो अभ्यास अब प्रयास गर्दैछ सरकारले। के यो साँच्चै पत्रकारिताका लागि एउटा नयाँ आयाम हो त?
यो लाइसेन्स लिएर पत्रकारिता गर्ने भन्ने बित्तिकै यो राज्यले अझ लाइसेन्स उपलब्ध गराउने, अझ सरकारको नियन्त्रणमा भएको मिडिया काउन्सिलले लाइसेन्स उपलब्ध गराउने भन्ने बित्तिकै यो त हामी सरकारको स्तुतिगान गाउने, भक्ति गाउने, समर्थन गर्ने किसिमका पत्रकार मात्रै उत्पादन गर्छ अथवा लाइसेन्स प्राप्त गर्ने खतरा हुन्छ। त्यो कारणले गर्दाखेरि यो प्रथाले पत्रकारितालाई असाध्यै खुम्च्याउँछ, यसको गुणस्तरीयतालाई पनि एकदमै कमजोर बनाउँछ।
अब यसमा एउटा चाहिँ पत्रकारहरूसँग यसमा छलफल हुनुपर्थ्यो। पत्रकारहरूको जुन संस्थाहरू छ सरोकारवालाहरूसँग एउटा व्यापक रूपमा छलफल नगरिकन यस्ता खालका प्रावधानहरू राख्नु त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन। हुन त दुइटै कुरा छ, जसरी अरू पेसा र व्यवसायका व्यक्तिहरू, चाहे त्यो वकिलहरू हुन् चाहे शिक्षकहरू हुन्, ती क्षेत्रहरूमा चाहिँ अब लाइसेन्सिङ इक्जामको व्यवस्था गरेको छ। अब पत्रकारमा पनि त्यो हुनुपर्छ भन्ने कुरा चाहिँ आएको छ। अब यसको कुरा सकारात्मक पनि होला, किनभने पत्रकारहरूको पेसा पनि एउटा जिम्मेवार पेसा हो, समाजका प्रति उत्तरदायित्व हुन्छन्, आफ्नो पेसाको मर्म चाहिँ बुझेको व्यक्तिहरू हुनुपर्छ, एउटा अध्ययन भएको व्यक्ति, सक्षम व्यक्ति हुनुपर्छ भन्ने मान्यता एकातिर छ भने अर्कोतिर के छ भने अब अकस्मात हठात यस्तो खालको प्रावधान ल्याउँदाखेरि अब यसले यो पेसामा जटिलता पनि ल्याउन सक्छ। अब यो कुरा आजभन्दा 20 वर्षदेखि जो पत्रकारिताको पेसामा छन् उनीहरूको पनि हकमा लागू हुने हो कि के हो, जो अलरेडी पत्रकारिता पेसामा छन् उनीहरूले पनि यो प्रक्रियाबाट गुज्रिनु पर्ने हो कि के हो, यो कुरा स्पष्ट रूपमा त्यहाँ त्यसको पनि स्पष्ट व्यवस्था हुनु पर्यो के हो त्यो। र अर्को कुरा के हो भने यस्ता खालका चाहिँ ड्रास्टिक प्रावधानहरू कुनै पनि एउटा ऐनमा ल्याउँदाखेरि, कुनै पनि विधेयकमा ल्याउँदाखेरि, नयाँ बन्दोबस्त गर्दाखेरि योसँग सम्बन्धित जुन सरोकारवालाहरू छन् तिनीहरूसँग चाहिँ एउटा व्यापक चाहिँ अन्तर्क्रिया हुनुपर्छ। त्यसको प्रो एन्ड कन्सको बारेमा, त्यसको पक्ष र विपक्षको बारेमा, त्यसले पार्ने प्रभावका बारेमा एउटा व्यापक छलफल नगरिकन यस्ता खालका प्रावधानहरू हठात चाहिँ राख्नु हुँदैन। मेरो विचारमा यसमा चाहिँ पत्रकारहरूसँग, तिनीहरूको सङ्घ संस्थाहरूसँग त्यसरी छलफल गरेको जस्तो मलाई लाग्दैन, त्यसरी कन्सल्टेसन गरेको जस्तो मलाई लाग्दैन। किनभने जे सम्बन्धी कानुन बन्दैछ, जुन विषयमा कानुन बन्न गइरहेको छ, त्यसका सरोकारवालाहरूसँग एउटा चाहिँ व्यापक परामर्श गरिनुपर्छ। यो लोकतान्त्रिक प्रणालीको एउटा आधारभूत तत्त्व हो, किनभने कानुन निर्माण प्रक्रिया पनि पारदर्शी हुनुपर्यो। यसमा चाहिँ सरोकारवालाहरूले आफ्नो इनपुट दिन पाउनु पर्यो, आफ्नो कुरा राख्न पाउनु पर्यो, उनीहरूसँग एउटा मिनिङफुल कन्सल्टेसन हुनुपर्यो, परामर्श हुनुपर्यो।
यदि लाइसेन्सकै प्रावधान आउँछ भनेदेखि त्यसलाई शोचनीय विषय हो। पत्रकारिता तथा आम सञ्चार अहिले नवयुगमा प्रवेश गरेको छ र व्यावसायिक कसरी यसलाई बनाउने प्रविधि मैत्री पनि हो र पत्रकारितामा आचार संहिता र यसका प्राविधिक पक्षहरू र जुन वास्तविक सत्य तथ्य घटनाहरू छ ती विषयहरूसम्म कथ्य रूपले अभिव्यक्ति दिने एउटा कला हो। वास्तविक घटनाप्रति प्रामाणिकताको साथसाथै जानुपर्ने र सशक्तिकरण हुनुपर्ने अवस्था छ र राष्ट्र सङ्घीयताको अवस्थामा गइरहेको अवस्थामा निसन्देह एउटा नयाँ किसिमको सोच, विचार, तालिम, अनुसन्धान पत्रकारिता तथा आम सञ्चार क्षेत्रमा पनि जरुरत छ। र तर यसलाई सङ्कुचन गरेर लाइसेन्सै चाहिन्छ, लाइसेन्स बिना एउटा पत्रकारको रूपमा प्रवेश गर्न अप्ठ्यारो हुन्छ भन्नुको भन्दा पनि यस विषयलाई अभिमुखी गर्ने, बढी तालिम दिन सक्ने, बढी शिक्षा अनुसन्धानको क्षेत्रमा लिने, प्राज्ञिक क्षेत्रको साथसाथै अन्य पत्रकारिताको पेसामा तालिम दिन सक्ने संस्थाहरूसँग पनि सहकार्यको रूपमा नेपाल सरकार जस्तो र अन्य सम्बन्धित निकायहरू पनि लाग्ने र बजार अनुकूल हामीले सृजनशीलता जस्तै भनौँ न कार्टुनको रूपमा, नयाँ किसिमका प्रविधिहरूको रूपमा हामीले एउटा साधारणतया र विशिष्टीकृत ज्ञान त्यतातिर चाहिँ हामीले गयो भने नेपालले सयौँ हाम्रा युवा पुस्ताहरू यस विषयमा लाग्नु भएर अगाडि बढ्न सक्छ र यसलाई विशेष गरेर तारतम्यता प्राज्ञिक क्षेत्रहरू, नेपाल सरकार, सङ्घ संस्थाहरू लाग्दाखेरि बढी फलदायी बढी सशक्तिकृत र बढी वास्तविकता र बढी प्रामाणिकता हुन्छ र यसलाई व्यावसायिक रूपमा पनि अगाडि लान सकिन्छ कि जस्तो लाग्दछ।
अनि कतिपयले चाहिँ अब पत्रकारिताको जुन स्ट्यान्डर्ड छ नि त्यसलाई अझ मजबुत बनाउनका लागि यो प्रावधान ल्याएको भन्छ नि।
पत्रकारिता क्षेत्रको स्तरीयता, गुणात्मक गुणवत्ता त्यसको जरुरत छ र नेपाल पनि विश्वव्यापी रूपमा जुन किसिमले नयाँ प्रविधि अनलाइनहरूको जुन सामाजिक अनलाइन भनेर जुन भन्छौँ त्यस किसिमले आइरहेको छ र राष्ट्रपति जस्ता व्यक्तिहरू पनि जुन किसिमले ट्विटर, फेसबुकहरू प्रयोग गरिरहनु भएको छ र यसरी आत्मीयता र आफ्नो फिडब्याक, सहकार्य र आफ्ना भनाइहरू, अभिव्यक्तिहरूलाई जनमानसमा एउटा व्यक्तिले र एउटा संस्थाले कसैले पनि एउटा पब्लिक अफेयर्स भनेर सामाजिक सार्वजनिक निकायको रूपमा आउन सक्ने एउटा बाटो मार्ग हुनुपर्छ र यसमा तालिमको रूपमा, अभिमुखीकरणको रूपमा स्तरीयताको जरुरत छ।